दर्शक महानुभावहरू नमस्कार, यो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। आज पनि निर्वाचनको प्रक्रियाहरू आउन बाँकी नै छ। मत परिणाम गिन्ती भइरहेको छ, मत परिणाम गनिरहेको छ। कुन ठाउँबाट कस्तो रिजल्ट आइरहेको छ, कुन ठाउँबाट कसले जित हासिल पाइरहेको छ, रासपामै भएको देशभित्रको यो अवस्थामा कुन कुन ठाउँमा को विजय भयो त, शीर्ष नेताहरू कुन कुन शीर्ष नेताहरूको पत्ता साफ भइसकेको छ त, जस्तै केपी शर्मा ओली, गगन थापादेखि लिएर विभिन्न दलका ठुल्ठुला नेता, शीर्ष नेताहरूको पत्ता साफ भइसकेपछि कस्तो खालको प्रतिक्रिया आइरहेको छ, यसबारेमा पनि हामीले महत्त्वपूर्ण अपडेट दिने नै छौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। कलैया बानिया विजय भइसकेका छन्। चौथो स्थानमा धकेलिएका माधव कुमार नेपालको पराजय। बझाङमा एमालेका एन बहादुर महराको अग्रता कायमै, काङ्ग्रेस रसाइली पछ्याउँदै रासपा भने चौथो। मोरङ 6मा शेखर कोइरालालाई 42,000 बढी मतान्तरले पराजित गर्दै रासपाकी रुबिना विजय भएकी छन्। हर्क साम्पाङको मतान्तर अहिले भने बढेको अवस्था छ। विजय जुलुस निकालेर चुनावमा हारेका प्रतिस्पर्धीलाई उठाउन हुन्न, महावीर पुनको भनाई, उनीहरूलाई मजाक गर्नु हुँदैन। तनहुँ 1मा रासपाका स्वर्णिम वाग्लेको जित सुनिश्चित। प्रदेश सभा त्यागेका सुनिल काठमाडौँ 2बाट प्रतिनिधि सभामा उनीहरू आइसकेका छन्। डाक्टर शेखरलाई भारी मतान्तरले हराएपछि त्यहाँको माहौल एकदमै गर्मिएको छ। पराजय बेहोरेपछि काङ्ग्रेस महामन्त्री पौडेलले लेखे, दुःख सुखमा निरन्तर साथ रहनेछ। निरन्तर मतगणना भइरहेको छ। कुन दलको अवस्था कस्तो छ? मिलेन्द्र निधि जुनीलाई हराउँदै धनुषा 3मा मनिष झा विजय। महोत्तरी 1मा गिरिराज प्रसाद पराजुली रासपाबाट एकदमै ऊ भइसकेका छन्, उनले पनि जित हासिल पारिसकेका छन्। बाँके 3मा खगेन्द्र सुनारले पनि जित हासिल पारिसकेका छन् भने 12 वर्षपछि दैलेख 1मा काङ्ग्रेसले आफ्नो पुनर्गमन फर्काएको छ। काठमाडौँ 10वटै क्षेत्रमा रासपाले विजय हासिल गरेको छ। 10वटै क्षेत्रमा जितिसकेको छ काठमाडौँबाट रासपाले। मोरङ 6मा शेखरलाई हराएपछि त्यहाँको एकदमै विजय जुलुसहरू उठाइरहेको छ। डोल प्रसादको संसद यात्रा पहिले समानुपातिक, अहिले प्रत्यक्षतर्फ एकदमै राम्रो देखिएको छ। गुल्मी 1मा पनि दोब्बर तेब्बर मतसहित सागर ढकाल अगाडि देखिएका छन्। चौथो प्रयासमा संसद प्रवेश गर्दैछन् पुकार बम, उनको प्रतिक्रिया यस्तो रहेको छ। चितवन 2मा तेस्रो पटक रवि लामिछाने विजयी। बागलुङ 2मा रासपा र काङ्ग्रेस बीच कडा प्रतिस्पर्धा, 38,000 मत गन्दा जम्मा 144को अन्तर, एकदमै कडा प्रतिस्पर्धा देखिएको छ। सम्भवतः रासपाले जित्ने लगभग लगभग हुने हो कि भन्ने देखिएको छ। म्याग्दीमा स्वतन्त्र उम्मेद्वार महावीर पुन विजयी भइसकेका छन्। सुदूरपश्चिमका 16 क्षेत्रमा रासपाको 10 र एमाले काङ्ग्रेसको 3-3 ठाउँमा अग्रता देखिएको छ। सुनसरी 1मा मतान्तर बढाउँदै हर्क साम्पाङको राम्रो देखिएको छ। भक्तपुर 1मा भत्कियो नेमिकपाको गढ, रासपाका रञ्जित विजय। हामीसँग महत्त्वपूर्ण समाचार छन्। ऋषि धमला एकदमै रुनुन हाँस्नु भएका छन्। अहिलेसम्म 32,000 मतगणना गर्दा ऋषि धमलाको पक्षमा जम्मा 184 मत आएको छ। त्यसैगरी भर्खरै लास्टेस्ट हामीले न्युज प्राप्त गरे अनुसार बालेन शाहले 39,284 मत पाएका छन् भने भोट कन्टेन्टमा उनका प्रतिस्पर्धी झापा 5मा केपी शर्मा ओलीले जम्मा 10,293 मत पाएको समाचार पनि हामीलाई भर्खरै प्राप्त भएको छ। हामीसँगै रहनुहोला। हामीले एकदमै ताजा ताजा अपडेट दिइरहेका छौँ, एकदमै तपाईँहरूलाई ताजा एकदमै हामीले दिइरहेका छौँ, सबै जानकारी गरिआएका छौँ। हामीसँगै रहनुहुनेछ, हामीसँगै साथ दिनुहुनेछ भन्ने हामीलाई विश्वास लागेको छ। काठमाडौँमा पुरै रासपा भएपछि एकदमै काठमाडौँको माहौल एकदमै गर्मागर्मी देखिएको छ, चर्का चर्की देखिएको छ। भक्तपुर 1मा भत्कियो नेमिकपाको गढ, रासपाको जित, यसमा पनि निकै उत्साहित देखिएका छन्। दर्शक महानुभावहरू, भक्तपुर क्षेत्र नम्बर 1मा नेमिकपाको किल्ला भत्काउँदै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका रुकेश रञ्जित विजय भएका छन्। निकटतम प्रतिस्पर्धी नेपाल मजदुर किसान पार्टी नेमिकपाका प्रेम सुलुवाल 5,000 बढी मतान्तरले पछि पार्दै रञ्जितले विजय हासिल गरेका हुन्। रञ्जितले 33,436 मत पाउँदा सुलुवालले 28,147 मत पाएका थिए। त्यस्तै नेपाली काङ्ग्रेसका किरण न्यौपानेले 4,028 र एमालेका प्रमोद प्रसादले 3,735 मत प्राप्त गरेका थिए। समानुपातिक मत आज सबैभन्दा फराकिलो समानुपातमा पनि रासपाले देखिएको छ। रासपाले 57% ल्याउँदा अरूले भने 5-10% मात्र ल्याएका छन्। रासपाले समानुपातमा पनि निकै उत्साहको साथ विजय गर्न थालेको देखिएको छ।
महावीर पुन म्याग्दीबाट स्वतन्त्र उम्मेद्वार डाक्टर महावीर पुन प्रतिनिधि सभा सदस्य निर्वाचनमा निर्वाचित भएका छन्। 22,800 मतका साथ उनी निर्वाचित भएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका कृष्ण श्रेष्ठले 7,119 मत प्राप्त गरेका छन् भने त्यसै गरी मुख्य निर्वाचन अधिकारी कार्यालयले औपचारिक रूपमा घोषणा गर्न बाँकी छ। उनी आफ्नो जन्मथलोमा निर्वाचन लड्न आएका थिए। उनको शिक्षा क्षेत्रको सुधारका लागि नीतिगत रूपमा पहल गर्ने मुद्दा अघि सार्दै चुनावमा लड्न आएका हुन्। विदेशमा रहेका नेपाली नागरिकलाई मताधिकारको व्यवस्था मिलाउने नीति बनाउने उनले प्रतिबद्धता वाचापत्रमा उल्लेख गरेका छन्। त्यसैले पनि उनले एकदमै ठुलो मतान्तरले जितेका छन्। उनले 22,880 मतसहित महावीर पुन एकदमै उत्साहितका साथ विजयी भइसकेका छन्। बागलुङ 2मा रासपा र नेपाली काङ्ग्रेस बीच कडा प्रतिस्पर्धा देखिएको छ। कसले मार्छ बाजी भनेर ठ्याक्कै भन्न सक्ने स्थिति छैन। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत बागलुङ 2मा जारी मतगणनाको रासपा र काङ्ग्रेस बीच कडा प्रतिस्पर्धा देखिएको छ। 38,404 मतगणना भइसक्दा राष्ट्रिय स्वतन्त्र पार्टी सोम शर्मा नेपाली काङ्ग्रेसका उम्मेद्वार टेकराज पौडेल बीच जम्मा 144 मतान्तरको फरक रहेको छ। शर्माले 10,260 मत प्राप्त गर्दा काङ्ग्रेसका पौडेलले 10,116 मत प्राप्त गरेको जानकारी आएको छ। यो क्षेत्र नम्बर 2मा अझै पनि 9,223 मत गणना गर्न बाँकी छ। त्यसै गरी नेकपाका ज्ञाननाथ गैरे पनि तारा 8,000 र अरूले 5,000 मात्र मत ल्याएका छन्। यहाँ रोचक देखिएको छ, एकदमै रोचक देखिएको छ। चितवन 2मा तेस्रो पटक रवि लामिछानेले जित निकालिसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चितवन क्षेत्र नम्बर 2बाट तेस्रो पटक विजय भएका छन्। लामिछाने 54,402 मत ल्याएर विजय भएका हुन्। उनको निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसकी मिना खरेल 14,564 मत प्राप्त गरिन्। लामिछाने खरेललाई 39,468 मतान्तरले पराजित गरेका छन्। त्यस्तै एमालेका अस्मिन घिमिरे 6,982 मत, नेपाली कम्युनिस्ट पार्टीका प्रस्ताव गुरुङले 4,969 मत र यो क्षेत्रमा 78,028 मत खसेको थियो, जसमा 796 मत बदर भएको छ। उता बालेन शाहले झापा 5बाट बालेन शाहले जितिसकेका छन् भने झापामा सबै पाँचवटै क्षेत्रमा अब रासपाले जित्ने लगभग लगभग पक्का पक्की देखिएको छ। अब घोषणा हुन मात्र बाँकी छ भन्दा पनि भयो। बालेन शाहले एकदमै फराकिलो मतान्तरले आफ्नो जित सुनिश्चितता गर्नको लागि अगाडि बढाएका छन्। उनले 40,550 मत ल्याउँदा उनका निकटतम प्रतिद्वन्द्वी र भावी उम्मेद्वार, भावी प्रधानमन्त्रीका उम्मेद्वार समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जम्मा 10,955 मत ल्याएका छन् भने 31,205 मतले बालेन्द्र शाह एकदमै अगाडि देखिएका छन्। तनहुँ 1मा स्वर्णिम वाग्लेको जित सुनिश्चितता देखिएको छ। यो खबर पनि हामीलाई भर्खरै प्राप्त भएको छ। हामीले भर्खरै प्राप्त समाचार अनुसार तनहुँ 1मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा स्वर्णिम वाग्लेले जित सुनिश्चित गरेका छन्। 14,000 मत गणना बाँकी रहँदा 17,000 भन्दा बढी मतान्तर भइसकेको हामीलाई खबर प्राप्त भएको छ। 1,36,882 मतदाता रहेको यो क्षेत्रमा 68,129 मत खसेको थियो। पछिल्लो सार्वजनिक मतगणना अनुसार रासपाका स्वर्णिम वाग्ले 30,500 मत प्राप्त गरेका छन्। उनका निकटतम प्रतिद्वन्द्वी 17,113 मत पाएका छन्। लागेका सुनिल काठमाडौँ 2बाट प्रतिनिधि सभा भइसकेका छन्। चितवन 2मा त रविले ह्याट्रिकै मचाइसकेका छन् भने यसै इलाम 2मा नेकपा एमालेका सुहाग नेभाङको अग्रता र श्रम संस्कृति पार्टीका सुदीप राई तेस्रो स्थानमा छन्। त्यसै गरिकन सिन्धुली 2मा रासपाका गजुरेलकोले घटाएका छन् मतान्तर। सुर्खेत 1मा पूर्णबहादुर खड्काका भाइ निरन्तर अग्र स्थानमा देखिएका छन्। अघि लागिसकेका छन् यति बेला हर्क साम्पाङ। हर्क साम्पाङको अवस्था के छ त, यसबारे पनि हामीले जानकारी दिँदैछौँ। हामीसँगै रहनुहोला। दर्शक महानुभावहरू, हर्क साम्पाङ एकदमै चर्चामा रहेको नाम हो। हर्क साम्पाङ सुनसरी क्षेत्र नम्बर 1बाट उम्मेद्वार बनेका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई झन्डै 1000 मतले अघि बढेका छन्। हालसम्म सार्वजनिक मत परिणाम अनुसार पूर्व प्रमुख समेत रहेका राईले 6269 मत पाएका छन् भने उनलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी गोमा तामाङले 5333 मत ल्याए हुँदै पछ्याइरहेकी छन्। तेस्रो स्थानमा नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार सूर्यबहादुर भट्टराई रहेका छन्। उनले 1363 मत ल्याउँदा एमालेका उम्मेद्वार टीकाराम लिम्बूले 1102 मत र काङ्ग्रेसका सुरेन्द्र तामाङले 985 मत ल्याएका छन्। यो क्षेत्रमा प्रारम्भिक मतगणना भने श्रम संस्कृतिका अध्यक्ष राईले लिएका छन्। राई अहिले सबैभन्दा अगाडि छन्। उनको 6000 मत आइसकेको छ। अब जित्छन् कि जित्दैनन् त्यो भने थाहा छैन, तर भने अहिलेसम्म हर्क साम्पाङ राई अहिलेसम्म अघिल्लो स्थानमा, उपल्लो स्थानमा देखिएका छन्। हामीसँग समाचार छन्। यति बेला रासपाले टोटल कति सिट जित्यो भनेर तपाईँलाई जानकारी पनि गराउँ। अहिलेसम्म रासपाले 29 ठाउँमा विजय हासिल गरेको छ, काङ्ग्रेसले 5 ठाउँमा विजय हासिल गरेको छ भने एमाले 2 ठाउँमा र नेकपाले 2 ठाउँमा विजय हासिल गरिसकेका छन्। अहिले अग्रताको हिसाबमा भन्ने हो भने रासपा 92 स्थानमा अग्रता देखिएको छ, काङ्ग्रेस 9 स्थानमा अग्रता देखिएको छ, नेकपा एमाले 10 स्थानमा अग्रता देखिएको छ भने नेपाली कम्युनिस्ट पार्टी प्रचण्डको पार्टी 10 स्थानमा अग्रता देखिएको छ। यहाँ अग्रताको हिसाबले पनि निकै देखिएको छ। पर्सा 1मा रासपाका पन्त विजयी भएका छन्, पर्सामा नि विजय भएका छन्। झापा 5मा ओली भन्दा बालेन 29,000 मतले अगाडि भएको समाचार त हामीले तपाईँलाई अपडेट गराइसकेका छौँ, अझै पनि अपडेट गराउँछौँ, हामी सँगै जोडिनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाले प्रधानमन्त्री घोषणा गरेका बालेन्द्र शाह बालेन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग मतान्तर झन बढाउँदै लगेका छन्। मतगणनाको पछिल्लो मत परिणाम अनुसार झापा 5मा उनी नेकपा एमालेको मत परिणाम अनुसार झापा 5मा उनी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भन्दा 29,000 बढी मतले अगाडि देखिएका छन्। बालेन 39,248 मत ल्याउँदा ओली 10,293 मत ल्याएर दोस्रो स्थानमा देखिएका छन्। अब केपी शर्मा ओलीको पत्ता साफ यहाँबाट भयो भन्ने कुराहरू प्रष्ट देख्न सकिन्छ। 29,000 मतले बालेन शाह अगाडि देखिएका छन्। हो साधो दर्शक महानुभावहरू, झापामा एकदमै उर्लियो रासपा। रासपा झापामा मात्रै होइन, देशभरि उर्लियो, देशभर खाइसक्यो, घन्टी घन्टी बजेको छ, भित्र घन्टी बाहिर घन्टी, यता घन्टी उता घन्टी, देशमा घन्टी, घन्टीले माहौल खायो। तर देशको विकास कस्तो गर्छ 5 वर्षको यो अवधिमा, के हुने हो, कसरी लाने हो, देशको ब्याकडोर सम्हाल्न अब आइरहेका बालेन्द्र शाहले कतिसम्मको अग्रतापूर्वक काम गर्न सक्लान्, पुराना नेताहरू जेल कोच्ने प्रक्रिया कस्तो गर्लान् र भ्रष्टाचारीहरूको के कस्तो हालत होला, सम्पूर्ण जानकारी दिनेछौँ।